फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि आज देशभर उत्साहपूर्वक उम्मेदवारी दर्ता भएको छ। दमकमा रास्वपा र एमालेका कार्यकर्ताबीच सामान्य झडप र एकाध क्षेत्रमा टिकट नपाएको झोकमा विरोध प्रदर्शन बाहेक शान्तिपूर्ण र उत्साहपूर्ण नै मनोनयन दर्ता गराइएको छ। यसपटक सम्भवतः जेएनजी आन्दोलनले पनि गर्दा होला युवा उम्मेद्वारहरूको संख्या उल्लेख्य देखिएको छ। सम्भवतः यसपटक इतिहासमै सबैभन्दा धेरै युवा उम्मेद्वारहरू भएका छन्। अर्कातर्फ निर्वाचन गराउन गठित मन्त्री परिषदका बहालवाला मन्त्रीहरू नै पदबाट राजीनामा दिएर चुनावमा होमिएका छन्। केहीले केही दिन पहिला र केहीले त आजै राजीनामा दिएर मनोनयन दर्ता गराएका हुन्। पूर्व ऊर्जा मन्त्री कुलमान घिसिङले केही दिन पहिला राजीनामा दिएका हुन् भने दुई मन्त्रीहरू जगदीश खरेल र बब्लु गुप्ताले हिजो र महावीर पुनले त आजै राजीनामा दिएर उम्मेदवारी दर्ता गराउन हिँडेका हुन्। नागरिक र चुनावी सरकारका मन्त्रीहरूले यसरी स्वयं नै दलमा आबद्ध हुँदै उम्मेद्वार बन्न हिँडेको भन्दै कतिपयले त आलोचना समेत गरेका छन्। जेएनजी आन्दोलनपछि गैरदलीय पृष्ठभूमिबाट एकैचोटि मन्त्री बनेका चारजना पदबाट बाहिरिँदै निर्वाचनको प्रतिस्पर्धामा होमिएपछि आलोचनासँगै केहीले स्वागत पनि गरेका छन्। किनभने एक त लोकप्रिय कहलिएका मन्त्री बन्नु अघि नै धेरैले उनीहरूलाई राजनीतिमा आउन सुझाइरहेको अवस्था थियो भने महावीर पुन बाहेक सबै युवा छन्। उमेरले पाको भए पनि पुनलाई पनि जेएनजीहरूले यसअघि प्रधानमन्त्रीको नाम संकलन गर्दा सूचीमा नै राखेका पात्र हुन्। अर्थात् चारैजना काम गरेर देखाएका र लोकप्रियता कमाएका व्यक्ति भएकाले चुनावमा होमिँदा धेरैले स्वागत पनि गरेका हुन्। मन्त्री छँदै उज्यालो नेपाल पार्टी गठन गरेका ऊर्जा मन्त्री घिसिङले केही दिन अघि नै राजीनामा दिएर पार्टीको अध्यक्ष बन्दै चुनावमा होमिसकेका थिए। घिसिङले काठमाडौँ 3 मा उम्मेदवारी दर्ता गराएका छन्। उनले सरकारमा आउनुभन्दा पहिलादेखि नै दल खोल्ने र चुनावमा होमिने बताउँदै आएका थिए। त्यसको तयारी पनि गर्दै आएका थिए। देश विदेशमा संगठन विस्तार, उज्यालो अभियान र सहयोग र समर्थन पनि जुटाउने अभियानमै थिए। जेएनजी आन्दोलनपछि मन्त्री बन्दा पनि उनले प्रधानमन्त्री सुशीला कार्कीलाई आफू चुनावमा होमिने पहिला नै जानकारी गराएका थिए। यद्यपि मन्त्री रहेकै बेला दलका कार्यक्रमहरूमा होमिएको भन्दै आलोचना पनि खेपेका थिए। यता संचार मन्त्री बनेका खरेलले भने राजीनामा दिनु एक दिन अघि पनि आफूले कुनै निर्णय नगरेको बताएका थिए। उनी मिडियाहरूले चुनावमा होमिन लागे, रास्वपामा जान लागे भनेर अफवाह फैलाएको भन्दै रिसाउन पनि भ्याएका थिए। तर मिडियाहरूमा आए जस्तै उनले हिजो राजीनामा दिए र आज रास्वपा प्रवेश गर्दै ललितपुर 2बाट मनोनयन दर्ता पनि गराएका छन्। यस्तै खेलकुद मन्त्रीबाट राजीनामा दिएका गुप्ताले पनि उम्मेदवारी दर्ताको एक दिन अघि सोमबार मात्र पदबाट राजीनामा दिएका थिए। यसअघि उनी बालेन शाह, रास्वपा र कुलमान बीच एकता हुँदा वा त्यसपछि बालेन र रास्वपा बीच सहमति हुँदा र बालेन रास्वपामा प्रवेश गर्ने दिन पनि उनीहरू सँगै देखिएका थिए, जसको व्यापक आलोचना भएको थियो। उनी पनि रास्वपामा प्रवेश गर्दै सिराहा निर्वाचन क्षेत्र नम्बर 1 मा उम्मेदवारी दिएका छन्। उम्मेदवारी घोषणा गर्दै गुप्ताले यो अभियान व्यक्तिगत स्वार्थका लागि नभई सुशासन, पारदर्शिता, जवाफदेहिता र विकासमुखी राजनीति स्थापनाका लागि समर्पित रहेको बताएका छन्। यता शिक्षा मन्त्री पुनले भने आजै मात्र पदबाट राजीनामा दिएर म्याग्दीमा स्वतन्त्र उम्मेदवारी दर्ता गराएका हुन्। सोमबार साँझसम्म सिंहदरबार स्थित शिक्षा मन्त्रालयको कार्यकक्षमा फाइलहरू पल्टाइरहेका महावीर पुन एकाएक म्याग्दी पुगेर प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र उम्मेदवारी दर्ता गराएका हुन्। उनले आफूले रिस उठेर चुनाव लड्न लागेको प्रतिक्रिया दिएका छन्। शिक्षा मन्त्रीको जिम्मेवारीमा रहेका पुनले सोमबार राति प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेका थिए। राजीनामा बुझाएर गृह जिल्ला म्याग्दी हानिएका थिए। उनले स्वतन्त्र उम्मेदवारी दिएका हुन्। उम्मेदवारी दर्तापछि सामाजिक सञ्जालमा उनले लेखेका छन्, राजीनामा दिएर हेर्नुहोस्, बिहान 10:05 बजे निर्वाचन आयोग म्याग्दीमा हाजिर भइयो, 10:45मा स्वतन्त्र उम्मेद्वारको रूपमा मनोनयन पत्र बुझियो, उम्मेद्वार दर्ता गर्ने कुरामा 77वटै जिल्लामा फर्स्ट भइयो कि क्या हो भन्दै लेखेका छन्। एसियाकै नोबेल पुरस्कार मानिने रोमन म्यागसेसे विजेता उनले दुर्गम गाउँमा वायरलेस प्रविधि मार्फत इन्टरनेट पुर्याएर डिजिटल नेपालको जग बसालेका थिए। पुनले राष्ट्रिय आविष्कार केन्द्र स्थापना गरी नेपालमै केही गर्न सकिन्छ भन्ने उदाहरण पेश गरेका छन्। पछिल्लो राजनीतिक समीकरणमा उनी शिक्षा मन्त्री बने पनि कर्मचारी तन्त्रको कार्यशैली र राजनीतिक दबावप्रति उनले पटक पटक असन्तुष्टि व्यक्त गर्दै आएका थिए। मन्त्रालयमा रहँदा उनले शिक्षा क्षेत्रमा व्यापक सुधारको खाका कोरे पनि त्यसलाई कार्यान्वयन गर्न दलीय राजनीति बाधक बनेको उनको बुझाइ थियो। मन्त्री पद त्यागेर स्वतन्त्र उम्मेद्वार बन्ने उनको निर्णयलाई त्यही विद्रोहको रूपमा हेरिएको छ। सुशीला सरकारका चार मन्त्री चुनावमा होमिँदा सबैभन्दा बढी आलोचनाको केन्द्रमा रहेका र प्रायले चुनावमा जाने अनुमान गरिएका गृहमन्त्री ओम प्रकाश अर्याल भने यो दौडबाट बाहिरिएका छन्। जबकि उनले यसअघि काठमाडौँ महानगरपालिकामा तत्कालीन मेयर बालेन्द्र शाहका कानूनी सल्लाहकारबाट राजीनामा दिएर रूपन्देही 3 को उपचुनावमा समेत उम्मेद्वार बन्ने तयारी गरेका थिए। तर जेएनजी आन्दोलनका कारण सो उपचुनाव नै हुन पाएन र अहिले 84को चुनाव 82मा सरेका बेला उनी चुनावी मैदानमा उत्रिएनन्। यसैबीच अर्यालले विष पिएर आफूले हिंसा रोकेको बताएका छन्। मंगलबार गृह मन्त्रालयमा भएको कार्यक्रममा बोल्दै मन्त्री अर्यालले जेएनजी आन्दोलनपछि सबैतिरबाट आफूमाथि चौतर्फी आक्रमण हुँदा पनि हिंसा भड्किन नदिएको बताए। जेएनजी आन्दोलनपछि ममाथि चौतर्फी आक्रमण भएको थियो। जेएनजीकै नाममा पनि कतिपयले हिंसा गर्न खोजेका थिए। त्यतिबेला विष आफूले पिएर हिंसा रोकेको हुँ। सबैतिरबाट आक्रमण हुँदा पनि विचलित नभई काम गर्यौं, मन्त्री अर्यालले भने। राजनीतिक हिंसा गर्न खोजे पनि त्यसलाई पूर्ण रूपमा रोकेको दावी मन्त्री अर्यालले गरे। गिरेको सुरक्षा फौजको मनोबल पनि आफूले उकासेको उनले दावी गरे। पहिला सुरक्षा निकायमा पक्षपात दुरुपयोग हुन्थ्यो, नियुक्ति सरुवा बढुवामा अनियमितता हुन्थ्यो, त्यो अहिले कतै भएको छैन। अहिले अधिकारको दुरुपयोग नहुँदा मनोबल उठेको छ। यो पटक बल्ल सुरक्षाकर्मीले म सुरक्षाकर्मी हुँ भन्ने महसुस गरेका छन्, मन्त्री अर्यालले भने।